पश्चिम मधेस न्युज। दर्शकज्यू, पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस बहसमा आज हामीले जनमत पार्टीका रूपन्देही जिल्ला इन्चार्ज संजय कुमार मिश्राजीलाई हामीले बोलाएका छौँ र वर्तमान अवस्थामा अहिले चाहिँ चुनावको माहौल तातिएको छ। फागुन 21 गते चुनाव हुँदैछ र त्यो चुनावमा अहिले चाहिँ विभिन्न पार्टीहरूले आफ्नै तरिकाले प्रचार गरिरहेका छन्। तर मधेस आन्दोलन संघीयता, समावेशिता र समानताको आवाज उठाउने पार्टी को हो त, त्यो चाहिँ जनताले चिन्नु जरुरी छ। र यसै सेरोफेरोमा आज हामी कुराकानी गर्नको लागि संजय कुमार मिश्रालाई आफ्नो स्टुडियो बोलाएको छ। स्वागत छ सञ्जयजी।
धन्यवाद भोलाजी।
हजुर, अब अहिले त चाहिँ के हो त, देशभरि अब की बार बालेन सरकार भनेर ठुलो चर्चा छ त, के हो बालेन शाह वास्तवमा मधेसीको छोरा हुन् र तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, मलाई त त्यस्तो लागेको छैन, किनकि भने यो देश हो, यो देश भनेको नेपाल। नेपालमा विभिन्न किसिमको समुदाय छन्, विभिन्न किसिमको बुद्धि विचारको व्यक्ति छन्। यो पाँच अङ्गुला बराबर छैन। यानि कि मेरो बुझाइमा भ्रष्टाचार विरुद्ध लड्ने को, भ्रष्टाचारको विरुद्ध लड्ने को यानि कि सीके राउतजी नै हो।
हजुर,
भ्रष्टाचार के विरुद्ध पत्ता लगाउनुहोस्। हाम्रो यो बुटवल जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन कार्यालय छ, यसमा सबभन्दा मुद्दा हाल्ने व्यक्तिको म जनमत पार्टीको भ्रष्टाचार विरुद्ध अभियानै चलाइराखेको छु म। तब कहाँबाट उनीहरूको नाम आउँछ?
होइन, तर अहिले त मधेस तातिसकेछ त। अब युवाहरूले अब कन्हैया बनियाले घन्टी मर्चवारतिर हानेकै छन्, यताबाट तपाईँले विभिन्न युवाहरू, तपाईँको पनि युवा उठेका छन् 3 नम्बरबाट, होइन 1 नम्बरबाट अब चाहिँ जसपाले मुस्लिम समुदायबाट प्रतिनिधित्व गराइरहेको छ। युवाहरू अब यसरी अगाडि बढिरहँदाखेरि वास्तवमा तपाईँले यस्तो कहिलेकाहीँ होइन?
मलाई त्यस्तो लागेको छैन।
हजुर
किन मलाई लागेको छैन भने जुन व्यक्तिले यानि कि प्रदेश सदस्य नि विधायक भएर अहिलेसम्म केही कामै गरेको छैन मर्चवारीमा, यानि कि मर्चवार क्षेत्रमा क्षेत्र नम्बर कामा उहाँलाई कसरी भोट दिन्छन् जनताले?
हजुर
जसले 4 सालसम्म केही गरेको छैन उहाँलाई के आवश्यकता?
हजुर हजुर।
आफ्नो पदको दुरुपयोग गरेर राजीनामा दिएर अहिलेसम्म केही काम नगरेर संसद बन्ने हावाको तालमा।
अनि शुक्लाजीले के गर्नुभयो त हजुर? सर्वेन्द्रनाथ शुक्लाजीले के गर्नुभयो त? उहाँ त मन्त्री कति पटक खाइसक्नु भएको छ त्यही क्षेत्रबाट त।
शुक्लाजी के काम गरेछन्? उहाँको पनि कार्यकालमा के भयो? अहिलेको अवस्थामा केही त भएको छैन। मर्चवार क्षेत्रमा पुरा एकदमै धुलै धुल छ, बाटो साटो छैन त्यहाँ, शिक्षाको पनि व्यवस्था राम्रो छैन त्यहाँ, हस्पिटल राम्रो छैन त्यहाँ, सबैजना त्यहाँ बेरोजगार छन्।
हजुर हजुर। अब
के छ मर्चवारमा? के गरेछन् यिनीहरू?
रूपन्देहीको 5वटा जुन स्थानीय तह छ त्यसलाई यदि कुराकानी गर्ने हो भने तपाईँको दाबी कतिवटा निर्वाचन क्षेत्रमा चुनाव जित्न सक्नुहुन्छ तपाईँहरू?
हामी त 5वटामा जित्छौँ।
हजुर,
हाम्रो त योजना छ नि, एजेन्डा छ नि, हाम्रो भिजन छ हाम्रो
होइन, तर तपाईँको सङ्गठनै छैन, सङ्गठनै विस्तार छैन सञ्जयजी।
सङ्गठन छ।
तपाईँ देवदह नगरपालिकाको कुन कुन वडामा तपाईँको सङ्गठन विस्तार छ भन्नुहोस् त?
किन सङ्गठन छ नि, छ, किन छैन?
कहाँ छ भन्नुहोस् त?
सबै ठाउँमा छ हाम्रो उम्मेदवारी त्यहाँ पनि परेको छ।
मैले देवदह 11मा पुग्दा भुतावा गाउँमा पुग्दा पाएन।
हामी त्यहाँबाट जेनजी लडाएको छौँ नि।
हजुर, जेन
त्यहाँ हामी 18 यानि कि 28 वर्षको युवालाई लगाएको छौँ हामी। त्यो हाम्रो जेनजी जनमत सङ्घको लिडर नै हो, आजदेखि होइन। त्यो जुन रमेश लोध छन् हाम्रो क्षेत्र नम्बर 2बाट लडेको छन्, उहाँ 18 यानि कि 18 वर्षको उमेरमा उहाँले जनमत पार्टी जोइन गर्यो। जनमत पार्टी जोइन गरेर विद्यार्थी कालदेखि आजसम्म उहाँ जनताको लागि लडिरहेका छन्। जेल काटेको व्यक्ति हो त्यो, त्यो साधारण व्यक्ति होइन।
होइन होइन, मैले 1 नम्बर क्षेत्र नम्बर 1 को कुरा गर्दैछु। देवदह 11मा तपाईँहरूको सङ्गठन छ कि छैन?
छ, राम्रो छ, त्यहाँ हाम्रो लिडर छन्, छ, किन छैन?
सङ्गठन छ।
तर हामी पुग्दाखेरि त्यो देखिएन के सञ्जयजी, तपाईँहरू चुक्नुभयो त्यही होइन।
छ छ छ छ त्यो थाहा भइहाल्छ, थाहा भइहाल्छ,
त्यो त तपाईँहरू खालि त्यही एउटा क्षेत्रमा मात्रै दौड्नु भयो क्या, त्यही मर्चवार क्षेत्र 4 नम्बर क्षेत्रमा भूपेन्द्रजीलाई जिताउने भनेर त्यहीमा लाग्नुभयो तपाईँहरू।
फाल्गुन 21 गते थाहा भइहाल्छ। कुन क्षेत्र हो? भूपेन्द्रजी त जितिसके, अब के उहाँ त जितिसके, उहाँलाई त घोषणा गर्ने बाँकी मात्रै छ। उहाँ त जितिसके, उहाँ मात्र होइन, हाम्रो 5 नम्बरमा हेर्नुहोस्, ओम प्रकाश यादवलाई हामीले लागेको छौँ।
हजुर,
उहाँ हाम्रो दुईटा विधायक छन्, किन सङ्कट छैन हाम्रो? 5 नम्बरमा हाम्रो दुईटा विधायक छन् नि, सीके गुप्ताज्यू र हाम्रो निलम पासवानज्यू।
तपाईँ दुईटा विधायक, हजुर निलम पासवानजी, तर सीके गुप्ताजीको क्षेत्रमा कमजोर केही छ सङ्गठन तपाईँको?
केही कमजोर छ भने उहाँ कसरी जित्नुभयो चुनाव?
अब जित्नु त्यति होइन,
कसरी जित्नुभयो? हाम्रो वार्ड अध्यक्षहरू पनि छन् हाम्रो त्यो गैडा गाउँपालिकामा, उहाँ राम्रो मत लाए हाम्रो रामदेवजीले मेयरमा।
होइन तर तपाईँको उज्यालो नेपाल पार्टीका उस्मान शाहले त भन्दैछ त गुलजारी हार्छन् भन्छ गुलजार, होइन?
भन्नमा के हो, भन्ने त भन्ने हो, भन्न भन्ने हुन्छ, त्यो रिजल्ट आएपछि थाहा भइहाल्छ।
त्यहाँ भन्दैछन् त उस्मानजीले मुस्लिम जित्छ गरे त्यो 5 नम्बरबाट, अरू जित्नै सक्दैन त्यस्तो लाग्छ छैन।
कहाँ? मलाई त त्यस्तो लागेको छैन, मलाई त्यस्तो लागेको छैन
हजुर, त्यस्तो लाग्छ छैन।
कि लागेको छैन।
हजुर हजुर,
हाम्रो उम्मेदवार उहाँ राम्रो मतले जित्छ भन्ने, किनकि उहाँ सङ्गठन राम्रो छ, उहाँ हामीहरूको भिजन छ, हामीहरूको एजेन्डा छ, हामीहरूको योजना छ। योजनाको पछाडि जान्छन्, हावाको पछाडि कोही जाँदैन।
होइन, गुलजारी यादवजीले कसरी चुनाव जित्न सक्नुहुन्छ भनेको के?
किन भैरवबाट जित्न सक्छन्, भैरवबाट जित्न सक्छन्, उताबाट जित्न सक्छन्, लुम्बिनीबाट किन?
हजुर,
त्यो बुद्ध भूमि हो।
तर त्यति बेला मधेस आन्दोलनको रापताप थियो, अहिले मधेस आन्दोलन सेला छ। तपाईँकै अब पार्टी
आन्दोलनको कुरो हो होइन, भिजनको कुरो हो। हामीहरूसँग भिजन छ, एजेन्डा छ।
भिजन त छ। हजुर,
हामी किसानको लागि लड्ने व्यक्ति हो।
तर
किसानको लागि हामी 6 महिनासम्म आन्दोलन गरे, जेल काटे। हामीहरूको एउटै आवाज थियो, यो नेपाल सरकारसित एउटै आवाज थियो, पैसाले खाद दे, पैसाले खाद दे, यही थियो। यही बाटोमा हामी आन्दोलन गरेको थिएँ, हामी गरेको थिएँ।
हजुर, तर वार्ड नम्बर 1 को साडीमै तपाईँहरू कमजोर हुन्छ, गैडावा 1मै, गैडावा 1 को साडी
गैडामा एकमा हाम्रो वार्ड अध्यक्ष कति भोट आएको थियो एकचोटि सर्च्नुहोस्, गरेर हेर्नुहोस्। कम्पिटिसनमा थियो हाम्रो वार्ड अध्यक्ष त्यहाँ एकमा, दुईमा त हामी जितेको छौँ नि, हाम्रो वार्ड छ नि उहाँ पर हाम्रो वार्ड अध्यक्ष छन्।
एकमा हो हो, गैडावा 9मा पनि कमजोर हुनुहुन्छ, गैडावा 9मा पनि कमजोर हुनुहुन्छ तपाईँहरू।
कहाँ? अरे त्यहाँ सर्च गर्नुहोस्, हाम्रो वार्ड अध्यक्ष कति मत थियो, हाम्रो मेयर कति मत थियो, हाम्रो विधायकजीको कति मत थियो त्यहाँ हेर्नु पर्यो।
हजुर सर, अनि तपाईँहरू त्यता अब पञ्चनमा पहाडी समुदायले देला तपाईँले भोट
किन दिँदैनन्? दिन्छन्,
के आधारमा दिन्छन्?
दिन्छन्, छन् नि हाम्रो पार्टीमा पहाडी, किन छैनन्?
त्यो भएको भए विगतको चुनावलाई हेर्ने हो भने होइन,
दिन्छन्। होइन, यताको मधेसी सुन्नुहोस्, यताको मधेसी पहाडीलाई भोट दिन्छन्, उताको पहाडी किन दिन्नन्?
किनभने त्यति हो त,
यताको मधेसी त दिइराखेछन्, सबै एमाले काङ्ग्रेसलाई घन्टीलाई दिइराखेछन्। कसको पार्टी हो?
होइन त्यो
यानि कि रवि लामिछानेज्यू पटक पटक मधेसियालाई गाली दिएको छन्।
हजुर हजुर
रवि लामिछानेज्यू जब नागरिकता विधेयक पारित भयो उहाँले खुलेआम विरोध गर्नुभएको थियो।
हजुर
किन? यो पनि मधेसियालाई थाहा छ।
थाहा छ, तर फेरि पनि घन्टीमा भोट हाल्छन्।
जुन खेर रवि लामिछानेज्यू गृहमन्त्री थिए त्यतिखेर बर्डरदेखि 1 किलो 2 किलो चिनी लाउनको लागि मधेसियालाई गाह्रो भएको थियो। यही पुलिस प्रशासनले मधेसियालाई दुःख दिइराखेको थियो। यो कुरा पनि जनतालाई थाहा छ।
जनतालाई थाहा छ, तर जनता त्यति चेतनशील हुन सकेन मधेसमा, जसका कारणले गर्दाखेरि धमाधम काङ्ग्रेस एमालेलाई भोट ठोक्दैछ।
किन किन अब हेर्नुहोस्, जेनजी आन्दोलन हेरेर सबैले थाहा भइसकेको छ, सबैले थाहा भइसकेको कसले के गर्यो। यिनीहरू जेनजी आन्दोलन पनि ह्याङ गरे, जेनजी आन्दोलन ह्याङ गरेर आफ्नो सत्ता भत्ताको चक्करमा यिनीहरू देशलाई बर्बादै गरिदिए। जेनजीहरू बिचरा शहीद भए। यिनीहरूले के मिल्यो, के अधिकार मिल्यो, के अधिकार मिल्यो जनतालाई? के कार्यकारी प्रधानमन्त्रीको व्यवस्था भयो? के प्रधानमन्त्री जनताबाट निर्वाचित को व्यवस्था भयो?
होइन,
भएको छैन अहिलेसम्म। यो हाम्रो एजेन्डा नै हो। आजदेखि होइन, अगाडिदेखि नै हामी भृकुटी मण्डपबाट घोषणा गरिसकेको छौँ।
होइन, तर सञ्जयजी, त्यही नि रूपन्देही क्षेत्र नम्बर 5 बाट कसरी चाहिँ खिमलाल देवकोटा र भरत शाह अहिले चाहिँ दावेदारी गरिरहेका छन्। उसले भन्छ मैले जित्छु, उसले भन्छ मैले जित्छु।
अरे त
सुरज कलवार जस्तो चाहिँ अब हाम्रै मधेस समुदायको जसले चाहिँ बौद्धिक वर्ग त्यही खिमलाल देवकोटाको पछि पछि हिँडेका छैनन् झोला बोकेर।
सुन्नुहोस्, त्यो जमाना अब गइसक्यो, त्यो जमाना अब गइसक्यो,
तपाईँ फेसबुकमा सामाजिक सञ्जालमा हेर्नु भएको छैन कति पछि लर्को लाएर हिँडेका छन्?
गइसक्यो। होलान् होलान्, केही केही होलान्, तर सबै छैनन् त्यस्तो। होलान्, यो 5 अगुला बराबर छैन अहिलेसम्म।
हजुर,
होलान्, तर हाम्रो त्यहाँ भारी मतले जित हुन्छ, हुन्छ।
जित हुन्छ, कन्फर्म हुन्छ, ढुक्क छु।
म त ढुक्क छु, एकदमै म ढुक्क छु।
यसपटक चाहिँ गुलजारीको जमाना जपत हुनेवाला छैन पहिले जस्तो।
गुलजारी एकदमै त्यहाँ जितिरहेकै छन् अहिलेसम्म, जित्छन् त्यहाँ, राम्रो मतले जित्छन्।
अनि निलु चौधरी जित्छन् कि नै?
किन जित्छन् सुन्नुहोस्, उहाँको राम्रो मत छ, हाम्रो सङ्गठित मत छ।
सङ्गठित मत छ तर दल बदलु हुन्। गुलजारीजी जता गुलियो त्यतै भुलियोवाला मान्छे हुन्। अस्तिसम्म राजेन्द्र महतोको नजिक थिए, चुनावमा एकैचोटि उफ्रिहाले होइन जनमततिर।
होइन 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 होइन, त्यस्तो कुरो होइन। गुलजारी जी हाम्रो पार्टीलाई पहिलेदेखि नै सहयोग गरिरहेको छन्, आजदेखि होइन, पहिलेदेखि नै हो।
पहिलेदेखि नै हो।
सहयोग गरिरहेका छन् हाम्रो स्वतन्त्र मधेस गठबन्धन कालदेखि हाम्रो सहयोग गरेको छन् गुलजारीज्यूले, मलाई थाहा छ।
हजुर, बाहिरी रूपमा एमालेमा भए पनि भित्री रूपमा त्यता गरे, सहयोग गरे थिए।
म जोडेको मान्छे हो त्यहाँदेखि, म गएको सिकाउमा 12 वर्षदेखि म जोडेको हो, गरेको थिएँ सहयोग गरेको थिएँ हाम्रो।
फेरि भित्री भित्री रूपमा त्यस्तो भित्री सहयोग गर्ने मान्छेले फेरि भोलि गएर खिमलाल देवकोटाले सहयोग गर्छ भने के मधेस
उहाँ पनि त मधेसी नै हुन्, मधेसी उहाँको पनि खुन मधेसी छ, उहाँको खुन पनि मधेसी छ। आफ्नो जनताको हो, उहाँले पहचान्न लागि भिजन छ, उहाँले जनताको लागि सङ्घर्ष गरेको छन्।
धेरै मधेसी खुन भएकाहरू त काङ्ग्रेस एमालेमा छ नि, गद्दारी गर्नेहरू होइन छन् होइन?
होलान् होलान् कोही कोही होलान्, होलान् कोही कोही होलान्, होलान् कोही कोही।
अब्दुल रज्जाक जस्ता छैनन् काङ्ग्रेसमा होइन?
हाम्रै क्षेत्र नम्बर 5बाट धेरैजना माग्दैछ टिकट कि हाम्रो मलाई दिनुहोस्, म लड्छु, म लड्छु, म लड्छु। मेरो निगाहमा त गुलजारी लागि राम्रो कि उहाँले सङ्घर्ष गर्नुभयो व्यक्ति हो, उहाँसँग भिजन छ।
होइन, तर सञ्जयजी मैले नबुझेको कुरा, राज्यबाट पछाडि पारिएको समुदायलाई जब चाहिँ विभिन्न चाहिँ बाधा व्यवधान आउँछ त्यति बेला मधेसी पार्टीलाई सम्झिन्छन् जनताहरूले। तर जब चाहिँ उसका दिनहरू दुःखका दिनहरू कट्छ, उसका चाहिँ विभिन्न सङ्घर्षका कुराहरू भुल्छन्, त्यति बेला चाहिँ अब अहिले जन्मेका राष्ट्रिय स्वतन्त्र पार्टी होइन, उज्यालो नेपाल पार्टी जस्तामा पछि लागेका छन् भने अर्कोतिर काङ्ग्रेस एमाले त जरा गाडेछ, अहिले पनि जरा गाडेकै छ। त्यो कुरा तपाईँले स्वीकार गर्ने कि नगर्ने?
सुन्नुहोस्, म पहिल्यै भनिदिएँ, अब नयाँ सोच, नयाँ भिजन, नयाँ योजनाको आवश्यकता छ यो देशमा। अब एमाले कङ्ग्रेसको पछाडि लग्ने भने अब म के भनौँ, एमाले कङ्ग्रेस वही एमाले कङ्ग्रेस हो जसले एकदमै विद्यार्थीहरूलाई गोली चलायो, हत्या गर्यो, उसलाई भोट दिने। हाम्रो भित्रै त्यस्तो काण्ड गर्यो, उसलाई भोट दिने। उसलाई भोट दिएपछि हाम्रो आत्मा मान्दै मान्दैन। यो जनतालाई सचेत हुनुपर्छ, सचेत भएर आफ्नो मतको सदुपयोग गर्नुपर्छ। किनकि भने त्यही जना पार्टीलाई 5 सालसम्म गाली दिने र 2-4 दिनको लागि उहाँको पछाडि लाग्ने, यो राम्रो कुरो होइन।
मधेस आन्दोलनका कुराकानी गर्नुपर्दाखेरि जुन तरिकाले अहिले चाहिँ माघ 5 गते जनकपुरमा बालेन शाह कार्यक्रममा जाँदाखेरि एउटा चाहिँ शहीदको शालिगमा जुन तरिकाले माल्यार्पण गरे, अलिकति शहीदलाई हेपे जस्तो लागेर चप्पल लाएर जाने, दुई हात जोडेर नमनसम्म नगर्ने, भित्री मनले दत्तचित्त भएर। अनि अहिले चाहिँ यसरी मधेसको छोरा मधेसका बेटा भनिरहेका छन् तराई मधेसमा यत्रो चाहिँ बिगुल फुकिरहेको छ, तर जसले चाहिँ दुई हात जोडेर नमन गरेको छ, जसले चाहिँ एकदम खाली खुट्टामा गएको छ, त्यस्ता व्यक्तिलाई गुमराहमा पार्न खोजिएको होइन।
हेर्नुहोस्, यही हो जनतालाई अब सोच्ने कुरो। सबभन्दा शहीदलाई सम्मान गर्ने हाम्रो फर्ज हो, हाम्रो अधिकार हो, हाम्रो दायित्व हो। किनकि तिनीहरू हाम्रो लागि, यो देशको लागि आफ्नो रगत बहाएछन्, शहीद भएको छन्। उहाँ हामीहरूको लागि पूजनीय हो।
उहाँको सम्मान गर्ने हामीहरू कर्तव्य नै हो। तर उहाँले के गरे अब वो जनताले हेर्नुपर्ने थियो कुरो हो। उहाँको विषयमा म के भनौँ अब, तर सम्मान गर्नुपर्छ।
सम्मान गर्नु पर्यो
जुत्ता चप्पल लगाएर त्यो काम गर्ने राम्रो होइन। अब जनतालाई बुझ्नु पर्यो, म के भनौँ यो विषयमा, म के उहाँको कुरो हो, उहाँको संस्कार कुरो हो।
होइन? तर तपाईँ
तर गम्छा लगाएर म त बुझिराखेको छु, उताबाट आउँछन् उत्तरी बेल्टबाट आएर टोपी लगाएर आउँछन्, तर मोर्चवारतिर आएपछि, यता मधेसतिर आएपछि, कुनै पनि ठाउँमा आएपछि गम्छा काँधमा राखेर कुर्ता पजामा लगाएर आउँछन्। गाडीमा राख्छन् तिनीहरू कुर्ता पजामा, गाडीमा चेन्ज गरेर आउँछन्।
प्रचण्ड जस्तै
जनतालाई बेकुफ बनाउनको लागि यो कुरामा सचेत हुनु पर्यो, बुझ्नु पर्यो कुन सच्चा मधेसीको छोरा हो, यानि कि सच्चा मधेसको लागि लड्ने व्यक्ति को हो, मधेसको लागि जेल काट्ने व्यक्ति को हो, मधेसको लागि आफ्नो खुट्टा तोडाउने व्यक्ति को हो, मधेसको लागि टाउको तोडाउने व्यक्ति को हो, मधेसको लागि गोली खाने व्यक्ति को हो। यो सबैलाई थाहा छ। मधेसको लागि दर्जनौँ पटक, यानि कि दर्जनौँ पटक जेल काट्ने व्यक्ति डाक्टर सीके राउतजी नै हुन्, किनकि यो जनताको लागि लडिराखेका छन्, अहिले लड्छन्।
होइन, मैले
जितको कुरो अर्कै हो।
तर संजय मिश्राजी, तपाईँले के लाग्छ, विगतमा का केही शासकहरूले जनमत पार्टीमा घुसेर जनमत पार्टीलाई बदनाम पनि त गरिरहेका छन् विभिन्न ठाउँमा हेर्दाखेरि होइन? पूर्वको झापादेखि पश्चिमको बर्दियासम्म त्यो छैन अवस्था।
होला होला, सबै ठाउँमा त्यस्तो होला, तर यो म भनिरहेको छु पाँचौँ उगुली बराबर छैन, म पहिले भनिदिएँ। तर जनमत पार्टीमा जति मतलब कचरा भनेको मतलब दुई चारजना आएको थिए, त्यो त गइसके नि, अब त्यस्तो कुरो होइन
अनि तर तपाईँहरूले प्रदेश अध्यक्ष राजेन्द्र गुप्तालाई किन चुनाव लडाउन सक्नु भएन? डराएर हो तपाईँहरू?
होइन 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 होइन
किन लडाउन सक्नु भएको छैन?
होइन। उहाँले भन्नुभयो कि म घर दैलो गर्न सक्दैन, मेरो पैरमा समस्या छ, त्यसै कारणले उहाँको नाम समानुपातिकमा छ अहिले।
समानुपातिकमा छ। अब निलु चौधरीको लागि तपाईँहरू कसरी घर दैलो गर्दै हुनुहुन्छ त? यो जिल्लामा जिताउनु पर्यो नि त निलु चौधरी, राज्यबाट पछाडि पारिएको थारू समुदायको महिला।
बिल्कुल बिल्कुल एकदमै जिताउनु पर्यो, किनकि उहाँ महिला हो, महिलालाई कसैले अवसर दिएको छैन, हामीले दिएको छौँ।
हजुर हजुर,
थारू समुदायको महिला हो, शिक्षित छन्, उहाँमाथि भिजन छ, योजना छ, उहाँ जितेपछि त्यो राम्रो काम गर्छन्, जित्छन् निलु चौधरी। म ढुक्क छु उहाँसित, ढुक्क छु, किनकि उहाँ महिलाले भोट दिन्छन्, पुरुष पनि दिन्छन्, तर महिला हो।
ढुक्क हुनुहुन्छ? घर दैलो ल, मेरो मिडियाको माध्यमबाट यति भनिदिनुहोस् कि तपाईँ कति दिन घर दैलो गर्न जानुहुन्छ निलुजीसँग? क्षेत्र नम्बर 1 मा निलुजीलाई चुनाव जिताउनको लागि, अब की बार सीके सरकार भन्नको लागि
म त 1 देखि 5 सम्म सबै ठाउँमा जान्छु। म 1 देखि 5 सम्म, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, म सबै ठाउँमा जान्छु, घर दैलोमा, सभामा जान्छु, म सबै ठाउँमा, मेरो फर्ज नै हो जिताउनको लागि।
होइन? तर राज्यबाट पछाडि पारेको एउटा महिला लडिराखेको छ, उसलाई त बढी समय दिन पर्यो।
म पुरै सहयोग गर्छु, म त सहयोग गरिरहेको छु उहाँलाई, एकदमै गरिरहेको छु, किन नगर्ने?
सहयोग गरिराख्नु भएको छ। हजुर
उहाँलाई जिताउने हो, किनकि उहाँको जित मेरो जित,
हजुर, भनेपछि तपाईँ हजुर,
पार्टीको जित मेरो जित, मलाई पार्टी नै लागिरहेको छ, म पार्टीको जित मेरो जित, त्यही हो।
भनेपछि निलुजी चाहिँ जित्ने भए एउटा थारू समुदायको महिला चाहिँ सांसद बन्ने भयो।
एकदमै जरुरी छ, आफ्नो अधिकारको लागि लड्नु पर्यो, अधिकारको लागि लड्नु पर्यो, किनकि सबै समुदायलाई मिलाएर चल्ने भने मात्रै जनमत पार्टी छ। अरूलाई हेर्नुहोस् के गरिरहेका छन् तिनीहरू।
तर तपाईँहरूमा दुईटा गुट छ भन्ने सुनेको छु, एउटा राजेन्द्र गुप्ताको, एउटा भूपेन्द्र यादवको गुट
होइन होइन, त्यस्तो केही कुरो छैन हामीहरूको, त्यस्तो केही कुरो छैन, यो कुरो होइन, यो तपाईँ केही छैन त्यस्तो कुरो, यो छैन छैन,
होइन? तर माघ 5 गतेको दिन बलिदानी दिवसको दिन त्यहाँ कुरा सुन्दाखेरि अलिकति दुई चिरा भए जस्तो लाग्यो।
होइन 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 होइन, त्यस्तो कुरो त्यस्तो केही
म पनि त्यहाँ गएको थिएँ एउटा मिडिया कर्मीको हैसियतले, त्यो दुई चिरा भए जस्तो लाग्यो। त्यस्तो होइन? उसो भए अर्जुन जायसवाललाई तपाईँले किन चाहिँ चुनावमा लडाउनु भएन? किन चाहिँ उसलाई अर्जुनलाई बहिष्कार गर्नुभयो त, बाहिर बाइकट गरिदिनु भयो?
होइन। पार्टी हो, पार्टी भनेको उहाँ भूपेन्द्रजी पहिलेदेखि नै चुनाव लडेको थिए, अच्छा खासा मत लागेको थिए, उहाँ प्रदेशमा लडेको थिए, प्रदेशमा लड्छन् फेरि आएर, त्यस्तो केही छैन हामीहरूको, लड्छन् के?
तर उहाँले त 3 नम्बरमा मागिराख्नु भएको थियो त, 3 नम्बरको लागि टिकट मागिराख्नु भएको थियो, हाम्रै सामु बलिदान दिवसको दिन मागिराख्नु भएको थियो
होइन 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 होइन, गलत हो। कहाँ मागिराखेको थिएँ म त टिकट दिनको लागि तयार थिएँ नि। होइन होइन होइन, 3 नम्बरमा कहाँ मागिरहेको
3 नम्बरमा होइन? तर होइन, विशाल गुप्ता आउनुभन्दा पहिला त मै लड्छु भन्दै थियो, 4मा नदिए 3मा दिनुहोस् भन्नुभएको थियो त।
होइन, गलत हो, होइन गलत हो, साँच्चै
यो भने चाहिँ हाम्रो मिडियाले चाहिँ क्लियर के बुझ्न पर्यो भने दुई चिरा छैन जनमत।
उहाँ सुन्नुहोस्, यो कुरो अब भनौँ के भनौँ म, यो कुरो हो जुन छ हामीहरूको त्यस्तो केही छैन, केही लफडै छैन।
कसैसित केही लफडा छैन। जुन हाम्रो भन्नुभयो अर्जुनज्यूले भन्ने 4 नम्बरमा भनेको थियो, उहाँलाई सिफारिसमा पनि भएको थियो, तर उहाँ भन्छन् कि म प्रदेशमा लड्छु, स्थानीय आउँछ स्थानीयमा लड्छु, त्यस्तो केही कुरो होइन।
अनि त्यत्रो प्रचार किन गरे त सङ्घीय सांसदको लागि?
यो 3 नम्बरको त नामै छैन, केही नाम छैन कसैको।
त्यत्रो प्रचार किन गरे त फेरि?
कहाँ गरे प्रचार?
त्यत्रो सोसल मिडियामा क्षेत्र नम्बर 4 का उम्मेद्वार अर्जुन जयसवाल हरन छाप जिन्दाबाद भनेर त्यत्रो चाहिँ
यो त केही कुरो भएन, यो त कुरो भएन। सबै भन्छन्। प्रमोदजीले के गरे? प्रमोदजीले के गरे? उहाँको सांसद थिए, उहाँमा आउनुहोस्।
प्रमोद, हजुर, प्रमोदजीले केही नगरे नि एमालेबाट लडे। अहिले चाहिँ बब्लु शुक्लाले त्यत्रो चाहिँ होइन प्रचार गर्दै हिँडेका छन्।
अरे बब्लु शुक्ला भइरहेछन्, बब्लु शुक्लालाई के भने सबैले थाहा छ, उहाँको कुरो हो, उहाँको कुरो छोड्नुहोस्। उनीहरू के गरिरहेका छन्, हामीहरू चुनाव जितिरहेका छौँ, बस यही हो। शिक्षाको लागि हामी लड्ने व्यक्ति हो।
होइन, क्षेत्र नम्बर 4 त तपाईँहरू सिआरी 4-5 मा त कमजोर हुनुहुन्छ, कसरी जित्नुहुन्छ भनेको त्यता एमाले।
सिआरी 4मा हामी कमजोर छौँ कसले भनिदियो?
हजुर, छपिया जाँदा मैले सुने हो, वन घुसरी जाँदा वार्ड नम्बर 5 मैले सुने हो,
होइन होइन, हामी राम्रो भोट छ, राम्रो भोट छ हामीहरूको, त्यहाँ पनि छ, छ छ सबै ठाउँमा छ भोट।
त्यहाँ पनि छ, त्यहाँ सङ्गठन छ,
हरन बच्छ, हरन बच्छ त बच्छ छ।
सङ्गठन छ त्यहाँ। भनेपछि त्यहाँका चाहिँ थारू मधेसीले भोट भूपेन्द्र यादवलाई दिने भयो।
किन दिने थारू? किन दिन्छन् थारू? हामी हाम्रो समानुपातिकमा छन्, 1 नम्बरमा राखेछौँ हामी थारूलाई, रूपन्देहीको थारूलाई, रूपन्देहीको थारूलाई हामी समानुपातिकमा 1 नम्बरमा राखेछौँ, किन नदिने महिलालाई?
अब अर्कोतिर अहिले चाहिँ लोसपा र जसपा मिलेर लडेका छन्, तपाईँहरू कसरी हुनुहुन्छ? पहिला लोसपा एक्लै हुँदा त चिफ साहबले बजाइदिए, अब चाहिँ जसपा पनि मिलिसक्यो भनेपछि त अब।
अरे होइन, गइसक्यो त्यो जमाना, गइसक्यो जमाना, त्यस्तो कुरो होइन। 12मा हेर्नुभयो भने 12-2मा त्यतिखेर उपचुनावमा लोसपा, जसपा, यो कङ्ग्रेस, माधव कुमार नेपालजीको पार्टी, अरे विभिन्न पार्टी मिलेर उहाँ महागठबन्धन बनाएको थिए। हाम्रो उम्मेदवारले कति मत लायो पार्टीले, हाम्रो पार्टीले सबैले थाहा छ, एक्लै लडेको थियो। यो त सामान्य कुरो हो।
तर उपनिर्वाचनको बेला डाक्टर सीके राउत तनमन धन लाएर त्यही क्षेत्रमा लागिरहनु भएको थियो। अहिले त डाक्टर साहब त यहाँ आउनु भएको छैन नि, आउनुहुन्छ
किन आउँछन्? आउँछन्, सबै आउँछन्।
भनिसकेपछि अब तपाईँहरूको हरन रूपन्देहीमा बज्ने भयो, जसरी चाहिँ घन्टीको चाहिँ जसरी।
हाम्रो भूपेन्द्रजी नै काफी छन्, हाम्रो भूपेन्द्रजी नै काफी छन् रूपन्देहीको लागि।
हजुर, अब की बार बालन सरकार नहुने भयो यहाँ।
भूपेन्द्रजी भनेको डाक्टर सीके राउत अर्को रूप हो, यो कुरो याद गर्नु होला।
हजुर हजुर, तर बालनको अर्को रूप कन्हैया बनिया बन्दैका छन्।
अरे के गरेछन् मर्चुवारमा सबैले थाहा छ।
हजुर,
उहाँ आफ्नो कार्यकालमा के गरेछन्? उहाँ कति वर्ष विधायक थिए, विधायक 4 सालको कार्यकालमा के गरे उहाँले? केही गर्नुभयो?
तर बिचरा मन्त्री बन्न नपाएर
मन्त्री बन्न नपाएर उहाँ गएर मन्त्री बन्छन्, के गारन्टी छ?
हो नि।
आफ्नो अन्तर भिजन हुनु पर्यो।
होइन, तपाईँकै पार्टीको सीके गुप्ताले के गरे त?
किन नगरेछन् सीके गुप्ताले?
उसो भए के गरे?
सोध्नुहोस् गएर।
के मर्चवारको लागि के गरे छन्?
प्रत्येक विद्यालयमा उहाँले आफ्नो योजना हालेछन्। आफ्नो क्षेत्र निर्वाचन क्षेत्रमा कुनै पनि एउटा उनको विद्यालय छैन भने, कुनै पनि वडा छैन भने जहाँ 2-4 करोड हालेको छन् सीके गुप्ताले, हालेछन्, काम गरेछन्, उहाँ लडिरहेका छन् जनताको लागि।
कपिलवस्तु त्यही रूपन्देहीको सीमासँग जोडिएको कपिलवस्तुको शुद्धोधन गाउँपालिका अध्यक्षले मसँग अन्तर्वार्ता दिँदा भनेका छन्, कमलेश शरण चौधरीले 1 रुपियाँको लगानी गरेका छैन। सीके गुप्ता सामाजिक विकास मन्त्री हुँदा।
भन्नेले हुन्छ, मसँग प्रमाण छ, म प्रमाण हराइदिन्छु।
हजुर
हे प्रमाण भनेको के हो? सबैको योजना सार्वजनिक छ, अनलाइन छ, हेर्नुपर्ने कुरो हो।
हजुर, अब भनेपछि कमलेश शरण चौधरीले झुटो बोलेका रहेछन्।
ए उहाँलाई त भन्छ भने हुन्छ, उहाँ राम्रो काम गरेछन्, गरिरहेका छन्, उहाँबाट हामी जितिरहेको चुनाव, हाम्रो नरेन्द्र चौधरीले उहाँबाट जितिरहेका छन्, राम्रो मतले एकदमै जितिरहेका छन्।
हजुर हजुर, जितिराखेको छ। यदि उत्तरी बेल्टको बाणगङ्गामा नि राम्रो छ उहाँको?
उहाँ नरेन्द्र चौधरीज्यूले हाम्रो जितिराखेका छन् चुनाव, राम्रो मतले जितिराखेका छन्। हामी ढुक्क छौँ उहाँसित, जित्छन् चुनाव, जितिसकेछन्।
हो, तपाईँ जिते भन्नुहुन्छ, उहाँको पटीदार चाहिँ अर्को चौधरीजी हुनुहुन्छ नि,
को होइन, सुन्नु, दानबहादुर चौधरी मन्त्रीज्यू जुन छन् हाम्रो पार्टीमा छन् नि, हाम्रो पार्टीको राष्ट्रिय उपाध्यक्ष छन् नि, सबै साथमा छन्, मिलेर काम गरिरहेका छन्।
तपाईँको मधुसूदन शरण चौधरी एमाले बजाइराखेका छन्, एमाले बजाइराखेका छन्, सूर्यमा गइसक्यो।
अरे हुँदैन हुँदैन, गइसक्यो गइसक्यो त्यो जमाना गइसक्यो, अब गइसक्यो। स्पायर दबाको आवश्यकता छैन यो नेपालमा।
हजुर, अब
स्पायर औषधि खाएपछि मान्छे मर्छ, ढुक्क बसेर बस्नुहोस्।
मर्छ है?
स्पायर, एमाले, कङ्ग्रेस, जसपा लोसपा स्पायर औषधि हो यो देशको।
अब होइन, अस्ति नोमिनेसनको दिनमा त त्यत्रो चाहिँ जुलुस देख्नु भएन तपाईँले, वासुदेव घिमिरेको त्यत्रो जुलुस आइराखेको थियो होइन?
होला होला जुलुस होला, तर कसरी जुलुस आयो सबैले थाहा छ।
सबैले थाहा छ, चुनाव पछि त्यो देखिनेछ, घाम जस्तै छलाङ्ग देखिनेछ होइन?
ए हेर्नु होला,
अनि भनेपछि संजय मिश्राजीले 3टा निर्वाचन क्षेत्र जिताउने हुन्छ, पाँचवटै जिताउनुहुन्छ।
तिनवटा हो या पाँचवटा, पाँचवटा जिताउँछु म।
भनेपछि अब की बार हरन में भोट डाल्ना है
अब की बार सीके सरकार,
सीके सरकार, सीकेजीलाई प्रधानमन्त्री देशको बनाउने इच्छा छ, क्लियर छ, क्लियर छ।
क्लियर क्लियर छ, जनताले
हजुर, जनताले चाहिँ सीकेजीलाई प्रधानमन्त्री बनाउँछन्, वैज्ञानिक सीके सरकार।
क्लियर छ। अब की बार सीके सरकार क्लियर छ नि, यानि कि उहाँमाथि भिजन छ, योजना छ, काम गर्ने उहाँमाथि जोस र जङ्गल छ।
यदि
2 नम्बर प्रदेशमा हेर्नुहोस् कति काम गरेर देखाएका छन् सीकेज्यूले, त्यहाँ राम्रो काम गरेछन्, बलियो व्यक्ति हुन्।
हजुर हजुर, तर 5 नम्बरमा जुन तरिकाले सीके राउतजी अगाडि बढ्नुभयो, लुम्बिनी प्रदेशको यो मधेसको जो 6वटा जिल्ला छ त्यसलाई अहिले
उहाँको योजना हो मधेसको जुन हाम्रो सीमाङ्कन छ यो लुम्बिनी प्रदेशको, यो सीमाङ्कन संशोधन गर्नुपर्छ,
हजुर हजुर भनेपछि यो
योजना नै हो, आन्दोलन नै गरिरहेका छन्।
पहाडलाई छुट्याएर मधेसलाई मात्रै बनाउनु पर्छ, मधेसको बनाउनु पर्यो।
बिल्कुल बनाउनु पर्यो। कञ्चनपुर केरलालाई काटेर दिएको छन् हाम्रो, किन विभेद हो नि यो सरकारको, हामी लडिरहेका छौँ त्यसको विरुद्धमा।
होइन, तर थारूहरू र तपाईँहरू बिचमा यत्रो मतभेद छ, यत्रो मतभेद छ,
मतभेद त छैन, मतभेद हुन थियो भने निलु चौधरीले हामीले लडाएको छौँ चुनाव 5बाट, 1 नम्बरबाट।
तर तपाईँहरूको पार्टीसँग रेशम चौधरीजी एकीकरण गर्नु भएन। एकीकरण गर्ने मुडमा हुँदा पनि, एकीकरण गर्नको लागि कार्यक्रम तालिका गर्दा पनि आखिरमा एकीकरण भएन नि।
त्यो त नेपाल सरकारको योजना के थियो।
तपाईँ
नेपाल सरकारले अब मधेसियामाथि षड्यन्त्र गरिरहेको छ, मधेसिया र थारू मुस्लिम दलितमाथि त षड्यन्त्र गरिरहेको छ, तिनीहरू उहाँको झोला बोकोस्। तर अब यस्तो हुनेवाला छैन, जनता सचेत भएछन्। अब जनता यही फागुन 21 गते उनीहरूलाई उहाँको औकात देखाइदिन्छन्। अब लाउड स्पिकर हरन्छ बज्छ, यो देशलाई परिवर्तन गर्ने भने हो भने सीके राउत मात्रै छ, अरू कोही छैन विजनकारी व्यक्ति।
भनेपछि हरन बज्ने भयो, घन्टी बज्दैन, घन्टी बज्दैन,
बज्ने भयो, किन हरनको अगाडि कसको औकात?
ए घन्टीको औकात भएन, हरन है बजिसकेको छ।
हरन बजिसकेछ।
तर म हिजो मर्चरमा जाँदाखेरि त तपाईँको सेमरे एरियातिर घन्टी बजिराखेको थियो।
सुन्नुहोस्, जुन व्यक्तिले गृहमन्त्री हुँदाखेरि 2 किलो चिनी लाउन दिएनन् उहाँको जनतालाई, चिनी लाउदाखेरि कष्ट थियो, एक बोरा मल खादको लागि किसान परेशान थियो, पीडित थियो, त्यो किसानले भोट दिन्छ? भोट दिन्छ? रवि लामिछानेलाई दिँदैन।
यदि दिँदैन भने चिफ साहबलाई दिन्छ, किनभने सन्तोष पाण्डे स्वयं अहिले चाहिँ युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ, सर्वेनाथ शुक्लाको पछाडि हिँडिराख्नु भएको छ भनिसकेपछि सर्वेनाथ शुक्लालाई नै दिन्छ नि
अरे म पहिला भनिदिएँ, स्पायर औषधिको आवश्यकता अब छैन। अब आजको युवा, आजको जेनेरेसन जुन छ हाम्रो, त्यो स्पायर औषधि खाँदैन, सबै हेर्छन् स्पायर डेट।
होइन? मधेसतिर त सोफा के अरे सोफी, बोतलको सोफी हुन्छ नि, चुनावभन्दा एक हप्ता अगाडि पेटीका पेटी दौडिन्छन्। तपाईँहरूले त्यो पेटी बाँड्न सक्नुहुन्छ? सोफी, त्यो सोफी बाँड्न सक्नुहुन्छ कि नै?
सुन्नु सुन्नु, जनतालाई पनि यो कुरो सोच्नु पर्यो हो, किनकि भने एउटा भैँसीको किमत कति हो? 80,000, 1,20,000 हो भैँसीको दाम। एउटा बाख्राको दाम 20,000 हो, हो कि होइन?
हो हो,
हो नि। एउटा गधा किन्नको लागि 50,000 30,000 लाग्छ। जनता किमत यिनीहरू लगाउँछन्, जुन नेता लगाउँछ उहाँलाई जनताले अब यो चुनावमा झाडुबाट विदाई गर्छ। सचेत भइसकेछन् जनता अब।
झाडुबाट होइन, झाडुबाट होइन, सोफी पाउने भोट हाल्ने, त्यही हो, त्यही हो।
होइन होइन, त्यो गइसक्यो गइसक्यो गइसक्यो
मधेसमा सोफी पाउने भोट हाल्ने, साडी पाउने भोट हाल्ने, हजारको नोट पाउने भोट हाल्ने, त्यही हो।
गइसक्यो यो जमाना। अब जनता सचेत भएछन्।
सचेत छैनन्
जनताको किमत लगाउने व्यक्तिलाई अब जनताले उहाँको औकात देखाइदिन्छन्, किनकि जनता भेडा बाख्रा होइन।
भनेपछि गुलजार यादवले सोफी नबाँड्ने भए?
हामीहरूसँग भिजन छ, हामी भिजन बाँड्छौँ नि।
हाम्रो योजना छ, हामी काम गर्छौँ नि।
भिजन बाँकी। तपाईँको पार्टी चुनावमा जितिसके पछाडि के के काम गर्छ शिक्षाको सम्बन्धमा?
शिक्षाको सम्बन्धमा त म पहिल्यैदेखि नै गरिरहेको छु। हाम्रो आफ्नै पालिकामा शिक्षक थिएनन् विभिन्न विद्यालयमा। शिक्षकको लागि म लडेर गाउँपालिका क्षेत्र दिलाएँ शिक्षक। शिक्षकको लागि म विभिन्न विद्यालयमा गएर म लडेँ, सबैले थाहा छ, मिडियाले पनि थाहा छ। तर हाम्रो पार्टी जितेपछि शिक्षाको लागि राम्रो व्यवस्था गर्छ, राम्रो विद्यालय बनाउँछ।
होइन, तर तपाईँकै पार्टीकै सीके गुप्ता गएको होइन, प्रत्येक
प्रत्येक विद्यालयमा योजना दिएछन्, विद्यालयमा भवन बनवाएछन्।
विद्यालय योजना दिने होइन, मास्टरहरू टाइममा नआएर नपढाइदिने चलन पनि हामीले भेटाएका छौँ।
गलत हो यो गलत हो, त्यस्तो कुरो होइन। त्यहाँ शिक्षाको लागि म आफै गएर अनुगमन गरेको छु प्रत्येक विद्यालयमा कुन शिक्षकले के गरिरहेका छन् त्यो विषयमा सबैलाई थाहा छ यो कुरो।
अनि तपाईँकै वार्ड अध्यक्ष जनमत पार्टीको गैडावा 2 मा जितेको चाहिँ जोगडा बजारमा त्यहाँको विद्यालयको अवस्था हेर्नुभएछ कहिले गएर के छ?
राम्रो छ, योजना हालेको थिएँ, त्यहाँ योजना हालेको थिएँ।
राम्रो छ होइन? भित्र गएर एकचोटि हेर्नु होला जोगडा बजारमा, सराजुद्दिन धुनियालाई सोध्नु होला तपाईँको वार्ड अध्यक्षलाई।
होइन होइन, म राम्रो छ, राम्रो छ, राम्रो छ, त्यस्तो छैन। त्यहाँ राम्रो काम भएको छ। यहाँ म भन्न चाहन्छु राम्रो काम भएको छ त्यहाँ त्यस्तो केही छैन। सुन्नुहोस्, अब विकास गराउने हो भने, जनतालाई के मल खाद चाहियो भने, शिक्षा चाहियो भने, स्वास्थ्य चाहियो भने लाउड स्पिकर हरन छापलाई मत दिनै पर्छ, नत्र मल खाद त मिल्दै मिल्दैन। भन्छन् कि कृषि प्रधान क्षेत्र हो,
कृषि प्रधान क्षेत्र हो, तर डाक्टर सीके राउतकै पार्टीबाट अब्दुल खान चुनावै नलडिकन मन्त्री त भएको हो नि, मन्त्री भने सरकारमा गए होइन, तर अब्दुल खानले के गरे त?
हो हो
केही गरे जनमत पार्टीबाट उहाँ मन्त्री भएर?
होइन। पार्टीमा थिए, किन पार्टीको एजेन्डा थियो, पार्टीले कुनै पनि व्यक्ति जितोस्, रिमोट त सीके राउतको हातमा छ, रिमोट त सीके राउतको हातमा छ।
तर होइन, तर कहिल्यै उहाँ मन्त्री हुँदाखेरि यो रूपन्देहीको सीमा क्षेत्रका रहेका जनताले कति दुःख पाएछन् भनेर कहिले हेर्न त आउनु भएन नि त।
काम काम आए थिएँ, अनुमान गरेको थिएँ।
आए थिए,
पार्टीको योजना थियो, पार्टीको नेताहरूसित एकदमै राम्रो काम गरेको थिएँ। पार्टी नै गराउँछ व्यक्तिलाई, व्यक्तिले गर्दैन, पार्टी गराउनु पर्यो नि कि रिमोट कन्ट्रोल कसको हातमा छ। अब कङ्ग्रेसबाट भन्छन् कि म मधेसिया हो, मलाई भोट दिनुहोस्, तर रिमोट कसको हातमा छ यो सबैलाई थाहा छ। एमालेबाट लड्छन्, म मधेसी हो, मलाई भोट दिनुहोस्, गम्छा राख्छन् कान्दामा आइहाल्छन्, तर रिमोट केपी ओलीको हातमा छ। वही केपी ओली जसले जनतालाई, मधेसियालाई यानि नेपालको विद्यार्थीलाई, बच्चाहरूलाई गोली चलाएको हो व्यक्ति, उहाँलाई हातमा रिमोट छ।
गोली चलाए, तर त्यही क्षेत्र नम्बर 5बाट त्यही मधेसियाले चाहिँ उसले जिताएको होइन, वासुदेव घिमिरेलाई बनाएको होइन।
त्यो जमाना गइसक्यो,
त्यही जमाना छ।
अब छैन, अब छैन, अब छैन, जमाना परिवर्तन भइसक्यो।
खिमलाल देवकोटाले फेरि पनि मैले जित्छु भनेको छ होइन, सुरज कलवारले भनिराखेछ, कल्पना हरिजनले भनिराखेछ हामीले जिताएरै छोड्छौँ।
जमाना परिवर्तन, सुन्नुहोस्, जमाना परिवर्तन भइसकेको छ भने, किनकि भने जमाना परिवर्तन भइसकेको छ, किनकि अब हेर्नुभयो नि काठमाडौँमा के भयो, जुन चुनाव 84मा हुने थियो त्यो 82मा भइराखेको छ।
82मा भयो, तर त्यो परिवर्तन हो, नयाँ पार्टी जन्मे त्यो पनि परिवर्तन हो होइन।
त्यो परिवर्तन हो, होइन? यो परिवर्तन हो, परिवर्तन हो।
नयाँ पार्टीले अब कि बार बालेन सरकार भनिदियो, त्यो पनि परिवर्तनै हो नि।
अरे चिनी लाउने हो कि लाउने होइन, मलखत लाउने हो बोर्डर पारिबाट कि लाउने होइन, यिनीहरू दिन सक्दैनन्, सबैले थाहा छ। तर
तर बालेनले गराउँछु भन्छ त फेरि, म प्रधानमन्त्री भयो भने मधेसका जनतालाई धेरै चाहिँ नि उसले चाहिँ जानकी मन्दिर
के गराउँछ मधेसको जनतालाई के दिन्छन् उहाँ? मधेसियाले तरकारी बेच्दै थियो, फलफुल बेच्दै थियो, छोटो छोटो सानो सानो व्यापार गर्दै थियो काठमाडौँमा। लाखौँ मधेसियालाई लट्ठी मारेर लखेटेको मान्छे को हो? बालेनजीले नै हो।
बालेनजी हो, तर बालेनजी त भन्नुहुन्छ मैले मधेसीले होइन बिहारीले लखेटेको छु भन्नुहुन्छ। फेरि
यस्तो कहाँ हुन्छ?
बढी काठमाडौँमा बिहारतिरबाट पूर्वी चम्पारण, पश्चिम चम्पारण, मधुबनी के के जिल्लाबाट आएका तिनीहरूलाई मात्रै लखेटे हो भन्छन् त, त्यस्तो होइन?
ए फेरि होइन होइन होइन, नागरिकता देखाउँदै थिएँ कि म नेपालको नागरिक हो, नागरिकता।
हजुर। भनिसकेपछि जो जनकपुरमा बालेन शाहले जुन मैथिली भाषामा एउटा चाहिँ बोलेर मधेसका मानिसको मन जिते, के वास्तवमा उहाँको नक्कली मधेसवाद हो?
म के भनौँ, सबैले थाहा छ।
नक्कली मधेसवाद नै हो।
म भन्दैन त्यो विषयमा, मलाई केही थाहा छैन, मलाई केही थाहा छैन।
उहाँको विषयमा उहाँ नक्कली हो कि असली हो के हो, तर यो जनतालाई बुझ्नु कुरो हो। म भन्दैन कसैको विषयमा, म भन्दैन यो विषय।
त्यसैले अब चाहिँ रूपन्देहीबाट घन्टी नबज्ने भयो,
हर्न बजिसक्यो, बजिसक्यो, बजिसक्यो,
हरन बजिसक्यो, घन्टी नबज्ने भयो, घन्टी चाहिँ मन्दिरमै सीमित हुने भयो।
बजिसक्यो, हर्न बजिसक्यो।
अब जनताले त धेरै भनेका छन् कि चिफ साहब विद्वान मान्छे, धेरै पढे लेखेको मान्छे, चिफ साहबलाई नै जिताउनुपर्छ, जीवनको अन्तिम अन्तिम समयमा हुनुहुन्छ, कसरी हुन्छ त?
सुन्नुहोस्, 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 औषधि कुनै पनि कम्पनीको निस्किन्छ, पहिला राम्रो नै निस्किन्छ। अब उहाँ स्पायर औषधि हो, स्पायर औषधि हो। स्पायर औषधि कोही खान्छ भने तपाईँलाई नै केही समस्या छ भने, बिमारी छ भने के स्पायर औषधि खानुहुन्छ?
होइन, तर इतिहासले केलाउँदा हेर्ने हो भने त स्वर्गीय दीपक बोहराजी बोल्दै नबोलिकन चुनाव जित्नु भएको छ त, उहाँभन्दा उमेरले जेठो महन्त ठाकुरजीले जित्नु भएको छ।
जमाना गइसक्यो, म भनिदिएँ नि, यो परिवर्तनकारी समय आइसक्यो। अब परिवर्तन गर्ने हो, परिवर्तन,
हजुर, अब परिवर्तन,
नयाँ सोच, नयाँ भिजन, नयाँ योजना के साथ काम गर्ने हो।
नयाँ सोच, नयाँ भिजन, नयाँ योजना, अनि राजेन्द्र गुप्तालाई समानुपातिकमा पुराना मान्छेलाई राखिहाल्ने, युवालाई नराख्ने।
होइन, उहाँले सङ्घर्ष गर्नुभएको थियो मधेसकालमा, मधेसको लागि गरेको हो व्यक्ति हो, मधेसको लागि गरेको हो नि, मधेसी जनताको लागि गरेको हो नि।
यो जनमत पार्टीमा सङ्घर्ष गर्नुभएको छ, मधेसको लागि गर्नुभएको छ। हजुर, हो,
अहिलेसम्म कसैले उहाँलाई सम्मान दिएको थिएन, मात्र युज गरे। जनमत पार्टीले उहाँलाई सम्मान दियो, किनकि उहाँको उमेर अर्कै भइसकेको छ।
हजुर। अब तर राममोहन गुप्ताले पनि त धेरै सङ्घर्ष गरेका छन्, गरेका छैन मधेस आन्दोलनमा?
सबै गरेका छन्, सबै गरेका छन्, सबै।
सबैले गरेका छन्, होइन?
म कसै गरेको छन्, सबैले गरेका छन्।
अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अन्तिममा यो बताइदिनुहोस् कि रूपन्देहीबाट राज्यबाट पछाडि पारिएका जो समुदायहरू छन्, जो थिचिएका वर्गहरू छन्, जसलाई शासकले वर्षौंदेखि थिचेर राखेको छ, तिनको सद्बुद्धि आउनको लागि के भन्दै हुनुहुन्छ?
अब सबैलाई सचेत हुनु पर्यो, किनकि भने को हाम्रो लागि लडिराखेछ, को हामीलाई मारिराखेछ, यो पनि सोच्नु कुरो हो। अब जनताको हक र अधिकारको लागि पटक पटक जेल जाने व्यक्ति को हो, यो पनि सोच्ने कुरो हो। भूपेन्द्रजी नि हुन्, भूपेन्द्रजी दर्जनौँ पटक जेल गए, कसको लागि? जनताको लागि। सीके राउतजी पटक पटक जेल गए, कसको लागि? जनताको लागि।
अनि चिफ साहब जानु भएको छैन जेल कहिले?
अरे जेल, यिनीहरू जेल जान्छन्।
हजुर, जेल। ए, चिफ साहब जेल गएनन्।
अरे हामी जब मधेसको लागि लड्दै थिए, यिनीहरू हामीलाई फसाउँदै थिए।
चिफ साहबले चाहिँ फसाउनु खोजे।
एकदमै
ए, तर उनकै भोट माग्ने सन्तोष पाण्डे त सडकमा थिए त त्यतिखेर, होइन?
होला उहाँको, होला उहाँको आफ्नो आफ्नो होला, आफ्नो आफ्नो सम्पर्क के कस्तो छ त्यहाँको होला,
हजुर, भनिसकेपछि अब हरन बज्ने भयो।
होला।
अब चाहिँ कसैले रोकेर रोक्नेवाला छैन, चाहे होइन, चाहे छाताले पनि रोक्दैन, घन्टीले पनि रोक्दैन, सूर्यले पनि रोक्दैन, रुखले पनि रोक्दैन है।
कहाँ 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 रोक्न सक्छन्, कहाँ कहाँ सक्छन्? हर्न त बज्छ।
हुन्छ, संजय कुमार मिश्राजी हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकज्यू, आज अहिले हामी कुराकानी गरिरहेका थियौँ जनमत पार्टीका रूपन्देही जिल्ला इन्चार्ज संजय कुमार मिश्राजीसँग र अहिलेको बहस हाम्रो यही सकिन्छ। सम्पूर्ण हेर्नेसँगै म भोला भन्नेले आज्ञा दिनुहोस्। नमस्ते।